नमस्कार। डिभी 2026 को डिसेम्बरको पहिलो इन्टरभ्यू, डिसेम्बर 4 को इन्टरभ्यू हामीले विगतमा भन्दा अलिकति फरक महसुस गर्यौं। त्यो दिनमा लगभग 7-8 जना भन्दा बढीको व्हाइट पेपर सहित पासपोर्ट रिटर्न भएको छ र मसँग जति सम्पर्क हुनुहुन्छ मैले सबै उहाँहरूको डिटेल मैले कुनै पनि चिज तपाईँहरूलाई फ्ल्यास आउट गर्न मिल्दैन। मात्रै आगामी इन्टरभ्यूमा तयारी रहनुभएका साथीहरूको लागि थप सुझावको लागि उहाँहरूबाट हामीले धेरै पाठ लिन सक्छौँ। विगतमा जस्तो नभइकन अबको इन्टरभ्यू चाहिँ अलिकति फरक, अलिकति थोरै टाइट हुन लागेको हो कि डिबीको भन्ने जस्तो हामीले थोरै आभास पाएका छौँ। तथापि तपाईँहरूलाई कुनै पनि आत्तिने वातावरण भन्दा पनि तपाईँहरू सजग हुनपर्छ भनेर हामी फिडब्याक दिन चाहन्छौँ। किनभने 100 जनाको इन्टरभ्यू लिँदै गर्दाखेरि 2देखि 5 जनालाई बेसरी टाइट गर्दै गर्दाखेरि हाम्रो गाइडेन्स भनेको जनरललाई कसो गरेछ भन्नुभन्दा पनि त्यो टाइट गरेको मान्छेलाई जो कुनै गल्ती छैन, जेन्युन छ सबै चिज भने त्यहाँबाट हामीले केही पाठहरू लियौँ भने यदि तपाईँहरूलाई पनि त्यस्तै टाइट भइदिइहाल्यो भने तपाईँहरू थप समस्यामा नपर्नुहोस् वा नपरियोस्। अब आगामी दिनमा त्यो चिजमा चनाखो भइयो भने त्यहाँ तपाईँको प्रेजेन्टेसन अलिकति विश्वसनीय वातावरण, विश्वसनीय उत्तर आउँदै गर्दाखेरि तपाईँहरूलाई कल्चरलले जुन एपीमा राख्ने वा रिजेक्ट गर्ने त्यो जुन स्टेज हुन्छ त्योभन्दा फरक वा भिजा ग्रान्ट गर्न सक्ने वा ग्रिन पेपर थमाउन सक्ने सम्भावना बढिरहन्छ। आजको दिनसम्म पनि एकदमै ठुला प्रश्नहरू के पनि सोधिएको छैन। प्रश्नहरू सामान्यतया तपाईँहरूलाई सोध्ने प्रश्न, तपाईँहरूलाई सुरुमा प्रमिस गराउने, तपाईँहरूको पारिवारिक विवरणको बारेमा, यहाँ नेपालमा के काम गर्दै हुनुहुन्छ, विदेश जानुभएको छ छैन, तपाईँहरूको आफ्नो प्यारेन्ट्सको बुवाआमाको नाम थर र तपाईँहरूको अमेरिकाको स्पोन्सरको नाम थर, होइन, अमेरिका गएर के काम गर्नुहुन्छ, यिनै नै प्रश्नहरू नै सामान्यतया सोधेको देखिन्छ हिजोको इन्टरभ्यूमा। तर के आंशिक रूपमा फरक महसुस जुन मैले 5-7वटा प्रब्लम भएका केसहरूमध्येबाट तपाईँहरूलाई भोलि बिहान उहाँहरूले भिजा पाउनु भइसकेपछि उहाँहरूकै मुखबाट हामी भिडियो पनि ल्याउनेछौँ, उहाँहरू सफल भइसकेपछि। तर त्योभन्दा अगाडि हामीले तपाईँहरूलाई मात्रै जानकारी दिनेछौँ। अब जाउँ हामी के के केस थियो त। सबभन्दा पहिला अलिकति क्रिटिकल केस थियो, पारिवारिक विवरण ढाँटेको केस थियो। त्यसमा कुनै सल्भ हुँदैन। जुन सुरुमा डिभी भर्दै गर्दाखेरि जुन म्यारिड मान्छे अनम्यारिड भनेर भर्दै गर्दाखेरि त्यति बेला फालिएको अवस्था, त्यो केसलाई कुनै पनि सल्भ हुँदैन, त्यो चाहिँ अब रिफ्युजमै जान्छ जस्तो लाग्छ। र अर्को थियो 12 फेलको कुरो हो, जुन सेप्टेम्बरसम्म उहाँले पास गर्न सक्ने सम्भावना रह्यो भने त हुन्थ्यो, तर उहाँ जोइन नै नगर्नु भएको र एसएलसी प्लस अब बाहिर देशमा जुन दुबईतिर हुनुहुन्थ्यो, उहाँ चाहिँ 12 वर्षभन्दा बढी प्लसको एक्सपिरियन्स राख्नुभएको थियो। तथापि अब उहाँको नि हिजोको इन्टरभ्यू उहाँ लगायत अन्य लेडिजहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको पनि हिजो भिजा रिजेक्ट गरेको छ। अब इनकेस उहाँले सेप्टेम्बरभित्र अब जोइनै नगरिदियो त्यो सम्भावना त छैन, होइन। अब कोही रनिङ हुनुहुन्थ्यो र एउटा विषय लागेको वा इक्जाम केही छुटेको मात्रै थियो भने सेप्टेम्बरभित्र उहाँहरूले जुन जेन्युन डकुमेन्ट छ त्यो सबमिट गर्नुभएको केसमा चाहिँ अब 12 पास चाहिँ एटलिस्ट हुनै पर्दो रहेछ। यो कुरालाई पनि तपाईँहरू एकदम मनन गर्नुहोला। अबको इन्टरभ्यू धेरै जसो कमन भएको अन्य साथीहरूको चाहिँ के छ भने युएसको स्पोन्सरको बारेमा धेरै छ। स्पोन्सरको बारेमा अलिकति टाइट नै गरेको छ। स्पोन्सरको बारेमा कस्ता प्रश्नहरू बढी भयो भने मैले उहाँहरूको लेखेकै प्रश्न ओभरअलमा लेखेकै जो कन्सुलरकै हातले लेखेको त्यो नै म तपाईँहरूलाई सुनाउन चाहनेछु। Information on potential job opening, सुरुमा उहाँहरूले अमेरिका गएपछि के कस्ता कामहरू चाहिँ गर्नुहुनेछ सुरुवाती दिनहरूमा। ओके, प्लान टु वर्क, कसरी काम गर्ने त्यो योजनाहरू गर्दै हुनुहुन्छ। W2 from sponsor, W2 पनि हाल भनेर भन्नुभएको छ। ओके, र any other information from sponsor about work plan. Okay, स्पोन्सरबाट चाहिँ कस्तो कस्तो कार्ययोजनाहरू कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले अकोमोडेसन, रुम, ओके, र उहाँहरू लजिङ, अब त्यहाँ बस्ने खाने व्यवस्था, होइन, फाइनेन्सियल सपोर्ट, कसरी जब प्लानहरू कहिलेसम्म, कति 2 वर्ष 5 वर्ष वा कति 6 महिना कतिसम्मको उहाँहरूले सपोर्ट गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, यी कुराहरूको बारेमा पनि धेरै। सो W2 माग्नुको उद्देश्य, यद्यपि उहाँहरूले ट्याक्स रिपोर्ट, लास्ट इयरको ट्याक्स रिपोर्ट र welcome letter हाल्नुभएको जानकारी पाएको छु। उहाँहरूले त्यो हाल्दै गर्दाखेरि पनि W2 माग्नु भनेको, W2 भनेको एउटा इन्डिभिजुअल इन्कम हो। जस्तै हस्बेन्ड वाइफ मध्येमा छुट्टा छुट्टै इन्कम हुन्छ र सबैको कम्बाइन्ड फ्यामिलीको चाहिँ लास्टको ट्याक्स ट्रान्सक्रिप्ट भइहाल्यो। ओके, 1040 भनिन्छ वा लास्ट इयरको ट्याक्स रिपोर्ट हाल्ने चलन छ जुन।
ओके, इन्टरभ्यूमा तपाईँले लाँदै गर्दाखेरि तर W-2 पनि मागेको छ। इनकेस सबैलाई यही केस माग्छ भन्ने हुँदैन, तथापि यता कता यस्तो हुँदै गर्दाखेरि पनि अब तपाईँहरू सोच्न सक्नुहुन्छ उहाँहरूको इन्कम एकदम राम्रो थियो। मैले यति भनेर बोर्डर लाइन अहिले म भन्दिनँ, मैले एकदम पर्सनल इन्फर्मेसन राख्नुपर्ने हुन्छ। इन्कम उहाँहरूको स्पोन्सरको राम्रो थियो, तर मेगा सिटीमा हुनुहुन्थ्यो र बच्चाहरू थिए त्यो इन्टरभ्यूमा। ओके, अनि त्यो हुँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ युएसमा गएर कसरी सेटल हुनुहुन्छ त भनेर त्यो खाले क्वेसन आयो। र स्पोन्सरसँगको रिलेसन कतै नजिकको मान्छे होइन कि अब त्यत्रो, अनि त्यहाँनिर उहाँ त्यत्रो मेगा सिटीमा जाँदै गर्दाखेरि समस्या पो हुन्छ कि यिनीहरूलाई सपोर्ट गर्ने मान्छेले राम्ररी गर्दैनन् कि भनेर कन्फर्म गराउनलाई व्हाइट पेपर र त्यो डकुमेन्ट सहितै अब यो फर्दर डकुमेन्ट यति ल्याएर अनि त्यसपछि ब्याङ्कमा सबमिट गर्नु भनेर उहाँहरूलाई पासपोर्ट र व्हाइट पेपर फिर्ता दिएको छ। अब यो केसमा पनि जोडिएको र अन्य ओभरअल साथीहरूको अझै डिफ्रेन्ट कुराहरूमा हिजोको इन्टरभ्यूबाट हामीले के सिक्यौँ भने ल्याङ्ग्वेजलाई हो, इङ्ग्लिस ल्याङ्ग्वेजलाई बढी फोकस गरिएको देखियो। एउटा काउन्टरबाट धेरै मान्छेलाई मोटामोटी त्यहाँ अलिकति टाइट, अरूबाट ग्रिन स्लिप लिएर गइराख्नु भएको भन्ने सुनेको छु भने एउटा काउन्टरबाट चाहिँ अलिकति टाइटली इन्टरप्रेटर पनि राखिएको थियो बेला बेलामा, र बोल्न चाहिँ नेपालीमै बोल्ने, अलिकति गहन धेरै कुराहरू गर्नु पऱ्यो भने इन्टरप्रेटर बिचबिचमा राख्नुभएको थाहा पाएका छौँ। र उहाँहरूले चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ फोकस गर्नुभएको थियो। तपाईँलाई do you know English भनेर राम्ररी सोध्नुभएको थियो, फ्यामिलीवाला वा अन्यलाई पनि। अझ कतिसम्मको केस भने ब्याचलर मास्टर भ्याउनु भएको छ मेजर इङ्ग्लिसमा, हिजोकै केस हो। ओके, तर उहाँले चाहिँ अब इङ्ग्लिसमा भन्दा नेपालीमा प्रायोरिटी गर्नुभएको छ ल्याङ्ग्वेज। ओके, केही वर्ष अगाडि 2025कै मैले तपाईँहरूलाई भनेको थिएँ इङ्ग्लिस टिचर हुनुहुन्थ्यो तर नेपालीमै बोल्नुको उहाँको पनि एपीको थियो भने हिजोको इन्टरभ्यूबाट पनि मलाई त्यो सम्झना आयो, जो इङ्ग्लिसै पढाउनुहुन्छ, इङ्ग्लिसै मेजर सब्जेक्ट लिइराख्नु भएको छ, तपाईँहरू प्रेजेन्टेसन इङ्ग्लिस आउँछ भन्ने गर्दाखेरि तपाईँहरूले आनन्दले कम्फर्टले आउँछ भन्दै राम्रो हुन्छ र एकदम सिम्पल इङ्ग्लिसमा सोधेको हुन्छ, त्यसमा तपाईँहरूले एकदम राम्ररी जवाफ दिनुहोला। केही त्यस्तो गाह्रो चिज हुँदैन, मात्रै तपाईँको पर्सनल इन्फर्मेसन र स्पोन्सरको डिटेलहरू। एपीमा गइसकेपछि सिधै पासपोर्ट बुझाउन मिल्दैन ब्याङ्कमा, उनीहरूले जे मागेको व्हाइट पेपरमा त्यो कागजात पहिला बुझाउने, अनि त्यसपछि बुझाएपछि अनि बल्ल उनीहरूले नै एम्बेसीबाट अनि कहिले हो इमेल आउँछ, त्यो डकुमेन्ट पुग्यो पुगेन होइन, नपुग भए यो पुगेन भन्ने कुरो नै आउन सक्छ, नभए त्यत्तिकै होल्डमा धेरै समय रहन्छ, किनभने टु वे कम्युनिकेसन गर्न एकदम गाह्रो छ एम्बेसीमा। अब उहाँहरूले त्यो डकुमेन्ट चाहिँ पुग्यो भन्ने लागेपछि मात्रै बल्ल पासपोर्ट पठा भनेर अनि बल्ल पासपोर्ट दोस्रो चरणमा पठाउनुपर्छ। सुरुकै चरणमा व्हाइट पेपरसँगै डकुमेन्ट र पासपोर्ट पठाउन मिल्दैन, किनभने त्यहाँ पासपोर्ट पठाऊ भनेर लेखेको हुँदैन, ब्याङ्कले चाहिँ अनि हाल्न मान्दैन, किनभने पासपोर्ट पठा भनेर लिखित इमेल चाहिन्छ वा पेपर एम्बेसीले दिएको चाहिन्छ भनेर भन्छ। फोनमा तपाईँलाई एम्बेसीबाट पछि खोइ त तपाईँको पासपोर्ट त आएन नि, डकुमेन्ट मात्रै पठाउनु पर्नेछ भनेर भने तापनि अब ब्याङ्कले त तपाईँहरूलाई पासपोर्ट नपठाउनु भएपछि समस्या हुन्छ। त्यही भएर फोन इनकेस आयो भने डकुमेन्ट पठाइसकेपछि पनि यसरी सबमिट गर्नुभयो भने तपाईँहरूले इमेल चाहिँ माग्नुहोला, जुन ओरली कुरा भयो भने पनि रिटर्न भयो भने पनि। स्पोन्सरको बारेमा थप अहिलेसम्म नसुनिएको, तपाईँको यो जो स्पोन्सर छ त्यो बाहेक अरू पनि अमेरिकामा तपाईँलाई हेल्प गर्ने मान्छे छन् भनेर सोधिएको छ, अन्य helpful person in USA। Okay, यस्तो अवस्थामा तपाईँहरूले छन् भन्दा राम्रो हुन्छ। ओके, सकेसम्म त्यही स्टेटका मान्छे। ओके, कागजपत्र तुरुन्तै चाहिन्छ भन्ने छैन, कम्तीमा नि तपाईँहरूको कन्फिडेन्स लेभल एकदम राम्रो हुनुपर्छ, डकुमेन्ट जेन्युन हुनुपर्छ। ओके, र प्रश्न आउने बित्तिकै फ्याक्टै रिप्लाई दिने भन्दा पनि पहिला प्रश्न बुझेर उत्तर दिने प्रयास गर्नुहोला। तपाईँहरू आत्तिन पर्दैन, तपाईँहरू कुनै कन्सल्टेन्सीको गाइड पनि पर्दैन, किनभने हिजोका विगतमा भएका गाइडेन्स अनुसार अमेरिका पुगिसकेका साथीहरूले गर्नुभएको गाइड पनि समयअनुसार जुन गभर्मेन्ट युएस गभर्मेन्टको रुल्स रेगुलेसन अनुसार टाइम टु टाइम चेन्ज भइरहेको हुन्छ। तपाईँहरूले पक्कै पनि थाहा छँदैछ, पछिल्लो समय सोसियल मिडिया हेर्नेदेखि लिएर तपाईँको ओडामा इन्क्वायरी गर्नेदेखि लिएर होइन, अब अनमेरिडलाई अलिकति एजेड भइसकेका मान्छेहरूलाई अलिकति इन्क्वायरी गर्ने ओडामा लगायत विभिन्न तपाईँको सोसियल प्लेटफर्ममा चेक गर्ने लगायत एउटा जेन्युननेस हो कि होइन भनेर विगतमा भन्दा धेरै चिज चेन्ज भइसकेको छ। तपाईँहरूले कुरा सुन्दा सबैको ठिकै हुन्छ, फरक पर्दैन, तर निर्णय लिनु अगाडि अहिलेको समय सापेक्ष के छ कसो छ तपाईँ आफै नै चनाखो हुनुहोला। त्यसको लागि कुनै कन्सल्टेन्सीमा कुनै पैसा एक्स्ट्रा तिरेर कन्सल्टेन्ट वा सल्लाह लिनु पर्दैन र तपाईँ आफैमा कन्फिडेन्स हुनुहुन्छ ठिक छ, अन्यथा केही त्यस्तो लाग्यो भने हामीले कुनै पनि शुल्क लिएका छैनौँ र विशेष ढाँटेको केसमा त हामी केही पनि भन्न सक्दैनौँ होइन, त्यो एकदम हामीसँग सम्पर्क नै नगर्नुहोला। जुन फेक केसहरू छ भने हामीसँग हामीले कुनै पनि गर्न सक्दैनौँ। यदि जेन्युन इन्फर्मेसन छ र नबुझेको सामान्य चिज छ भने हजुरले हाम्रै वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ वा कुनै कमेन्टमा पनि गर्नुहोला र गोपनीयताको हिसाबले सामान्य जेनरल इन्फर्मेसन भए पनि तपाईँले वाट्सएपमै गर्नुहुँदा पनि हुन्छ। हामीले वाट्सएप चाहिँ 24 घन्टा वा 12 घन्टामा एकचोटि हेरेर तपाईँलाई आवश्यकता अनुसार त्यहाँबाट रेस्पोन्स दिनेछौँ। र अनावश्यक रूपमा तपाईँहरू जो डिभी पढ्नुभएको छ तपाईँहरूले आफ्नो इन्फर्मेसन जस्तै डेट अफ बर्थ, आफ्नो कन्फर्मेसन नम्बरहरू अनाधिकृत अन्य व्यक्तिहरूलाई दिने काम पनि नगर्नुहोला। ओके, र मात्रै कुनै जे कन्फ्युज छ त्यो कुराहरू मात्रै कन्फर्म गरेर सोध्नुहोला। आशा छ तपाईँहरूको इन्टरभ्यू सफल हुनेछ। यहाँहरूको सफलताको शुभकामना। नमस्ते।